हैट, त्यो दारीवालालाई समात्ने दिन भदौ 23।
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज हाम्रो साथमा एकदम यो अलिकति अन्धकार अन्धकार भइसकेको छ। अन्धकारको बिचमा कालो लुगा लगाएर आज हाम्रो साथमा एकजना विशेष गेस्ट हुनुहुन्छ। मैले उहाँको नाम भनिराख्नु पर्दैन, मैले आफै आफ्नो इन्ट्रोडक्सन गराउनुहुन्छ।
Yes, thank you so much. मेरो नाम Ashish Rana, AKA Laure, all the way from Pokhara.
यो कालो प्यान्ट, कालो सर्ट, टी सर्ट, कालो चस्मा, फेरि गोल्डन कलरको त्यो के यो सबै कम्बिनेसन के कस्तो?
कम्बिनेसन आज हाम्रो यहाँ भइरहेको छ। हामी अहिले 2 रुपियाँ भन्ने फिल्मको ओएसटीको सुटमा छौँ। अहिले दुई रुपियाँ भन्ने फिल्मको म्युजिक भिडियोको सुटमा छौँ। त त्यसै कारणले आजको यो मेरो पहिरन नै यस्तै लगाउनुपर्छ, अलिक डार्क ड्रेसमा तिमी अपियर हुनुपर्छ भन्नेको कारणले गर्दा मैले सबै डार्क भनेपछि अब कालोभन्दा डार्क त के होला र, होइन?
यो सुनकै हो?
कस्तो लागेन?
होइन, सुनै हो कि के हो?
18 क्यारेट्स वे।
हो, कति तोलाको छ
18 क्यारेट्स कति तोला होला? I don't know, this like readymade हो यो।
भन्नुहोस् न मलाई त। म त
कति तोला सोला मलाई चाहिँ गिफ्ट पाएको खासै।
2 रुपियाँमा किन्नुभयो हो?
2 रुपियाँमा किन भने 2 रुपियाँकै मलाई 2 रुपियाँकै टिमले गिफ्ट दिएको भनौँ न।
ओके, सो 18 क्यारेट्सको होइन यो? कति तोला हो थाहा छैन। 2 रुपियाँमा
त्यो चाहिँ तपाईँले भाद्र 23 गते अथवा 26 गते, 23, सरी 23 गते तपाईँले थाहा पाउनुहुन्छ।
23 गते हामीले भाद्र 23 गते हामीले थाहा पाउँछौँ होइन। लाउरे भनेर धेरै चिनिन्छ है दाइलाई, आशिष राणा भन्दा पनि। कस्तो लाग्छ यो लाउरे नामबाट मान्छेले चिन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ विशेष?
मलाई खुसी लाग्छ किन भन्दाखेरि सुरुमा पोखरामा लाउरे देखाउन जाँदाखेरि मलाई फालिदिएको थियो लाउरे, होइन? लाउरे ब्रिटिस आर्मीबाट निकालिदिएको थियो, निकालिदिएको भन्दा डिसलेक्ट भएको थिएँ म त्यति बेला। अनि एकदम नराम्रो लागिरहेको थियो मलाई डिसलेक्ट हुँदाखेरि। अनि मेरो साथीले जिस्काउँदा जिस्काउँदा लाउरे भनेर नाम राख्थ्यो। अनि त्यति बेला नक्कली लाउरे टाइपको हुन्छ नि त। तर यस मलाई चाहिँ ब्रिटिस आर्मीहरू टन्नै छ, सिङ्गापुर पुलिस पनि टन्नै छ, इन्डियन आर्मी पनि टन्नै छ, नेपाली आर्मी पनि टन्नै छ, तर नेपाली हिपहप नेपहपको लाउरे चाहिँ वान एन्ड ओन्ली छ। त्यसको लागि खुसी लाग्छ मलाई।
र कसरी भयो थियो लाउरेको जन्म चाहिँ? तपाईँ त अब निकनेम मैले सुनेको थिएँ, निकनेम हुँदा हुँदै होइन, सो भन्नाले एज अ प्रोफेसनली लाउरे भनेर चाहिँ कसरी चिनियो?
त्यही आर्मी सेलेक्सनमा डिसेलेक्ट। अनि हिपहपमा आएपछि चाहिँ एउटा क्यारेक्टरलाई सुहाउने अनुसारले हाम्रो चाहिँ हिपहपमा चाहिँ के हुन्छ भन्दाखेरि अब रक एन्ड रोलहरूमा चाहिँ हेभी मेटल्सहरूमा चाहिँ ब्यान्डको नाम हुन्छ, हाम्रो चाहिँ ब्यान्ड हुँदैन, ब्रान्ड हुन्छ। त्यसको लागि हामीले आफ्नो क्यारेक्टरलाई सुहाउने एउटा नाम राख्नुपर्छ, होइन? त्यस कारणले मलाई अरूले लाउरे भन्दा पनि सबैले अब उता फेमस भइसकेको थियो पोखरा कलेजतिर। इभन मेरो टिचरहरूले पनि त्यही भन्थ्यो, युनिभर्सिटीको टिचरहरू, साथसाथै क्यान्टिनमा जाँदाखेरि क्यान्टिनको दाईहरूले पनि ए लाउरे के खाने यस्तो टाइपको भइसकेको थियो कि पहिल्यैदेखिबाट। त्यस कारणले why not Laure राखौँ, नेपाली परिवेशमा पनि राम्रो एउटा एकदम क्याची नेम हो, मार्केटिङको हिसाबमा पनि सजिलो हुन्छ, बिर्सिँदा नि बिर्सिँदा मान्छेले एकचोटि भनेपछि। त्यो भएर सबै एङ्गलबाट सोच्दाखेरि लाउरे ठिक लाग्यो मलाई।
दाइ पोखरा धेरै बस्नुहुन्छ किन
घरै पोखरा हो।
भन्नाले प्रायः जसो कलाकारहरू आर्टिस्टहरू भनौँ होइन, जताबाट घर जता भए पनि काठमाडौँमा चाहिँ आफ्नो नाम दाम कमाउनु हिसाबले आउँछन् होइन। दाइको नाम पनि छ, दाम पनि सायद कमाउँदै हुनुहुन्छ होला, किन त्यो चाहिँ
एक उतै किन पोखरामा बस्नुहुन्छ भन्दाखेरि किन भन्दाखेरि मलाई पोखरै मनपर्छ, किनभने इन्सपिरेसन मैले पोखरैबाट पाउँछु। मलाई काठमाडौँमा चाहिँ त्यो इन्सपिरेसनलाई एउटा कमर्सियलाइज गर्न मात्रै लिएर आउँछु काठमाडौँमा चाहिँ। मैले अब कुनै पनि काम गर्नको लागि काठमाडौँ आउँछु, तर म क्रिएसनको लागि चाहिँ कुनै कुरा क्रिएट गर्नु छ भने, मलाई कुनै गीत लेख्नु छ अथवा केही लेख्नु छ भने, जस्तै आज यही 2 रुपियाँको गीत लेख्नु थियो भने म काठमाडौँमा बस्दाखेरि लेख्न सक्थिनँ होला, प्रपर इन्भाइरोमेन्ट पाउँथिनँ होला मैले त्यति बेला। तर कोठामा मैले आफ्नै पोखराको घरमा आफ्नो कोठामा बसेर आनन्दले बसेर, होइन, आमाले पकाएको खाना खाएर त्यो राम्रो इन्भाइरोमेन्टमा बस्दाखेरि दिमाग पनि पोजिटिभ फिलिङ्स आउँछ, दिमाग पनि हेल्दी हुन्छ र एउटा सोच्ने सक्ने एउटा इन्भाइरोमेन्ट बन्छ कि पोखरामा चाहिँ। अनि त्यो बनेको चिजलाई चाहिँ कहाँ ल्याएर जाने, पोखरामै गएर इम्प्लिमेन्ट गर्न सकिन्न, किनभने पोखराको मार्केटै छैन एन्टरटेनमेन्ट मार्केट, अनि यहाँ काठमाडौँ ल्याएर गर्ने त्यो चाहिँ। त्यस कारण मलाई
गाह्रो, कति गाह्रो छ यो पोखरा आऊ जाऊ फेरि काठमाडौँ?
छैन गाह्रो, 25 मिनट्स हो फ्लाइटमा, गाडीमा चलाएर म एकदम राम्रो राइडर हो, 4.5 आवर 4.5 घन्टामा पुऱ्याइदिन्छु मैले काठमाडौँ पोखरा।
ओके, र यो कुरा त छँदैछ, गीत सङ्गीतको कुरा छँदैछ। अहिले चाहिँ दाइको भनौँ अहिले चर्चा भएको कारण चाहिँ एउटा सो छ, रियालिटी सो होइन, रोडिजको कारण पनि अहिले एकदमै चर्चामा आउनु भएको छ।
चर्चा हुँदैछ। के हो त्यो रोडिजमा तपाईँ जज हुनुहुन्छ, कस्तो हुँदो रहेछ एक्सपिरियन्स थोरै?
रोडिजको एक्सपिरियन्स चाहिँ अब नेपालमा फर्स्ट टाइम आएको थियो रोडिज, अब सबैलाई एउटा नयाँ एक्सपिरियन्स हो। म जजेसलाई पनि एउटा नयाँ एक्सपिरियन्स भयो, त्यहाँ सबै होल टिम मेम्बरहरूलाई पनि एक्सपिरियन्स भयो, नयाँ कन्टेस्टेन्टलाई पनि एक्सपिरियन्स, साथसाथै हेर्ने मान्छेलाई पनि नयाँ एक्सपिरियन्स हो। र मलाई एकदमै खुसी लाग्यो रोडिजमा काम गरेर। धेरै कुरा सिकेँ मैले रोडिजमा काम गरेर, एउटा प्रोफेसनलिजम सिकेँ, एउटा प्रोफेसनमा लागेपछि कतिको आफू डेडिकेसन दिनुपर्छ भन्ने कुरा त्यो पनि सिकेँ। जुन कुरा चाहिँ मैले रोडिजबाट सिकेँ त्यो कुरा मैले फेरि आफ्नो गीत र ऱ्यापमा पछि इम्प्लिमेन्ट गर्न पाएँ, अनि मलाई पनि फाइदा भयो त्यो कुराले। मलाई
त्यो रोडिजमा एग्रेसिभ हुँदाखेरि साँच्चीकै एग्रेसिभ हुनुभएको हो कि त्यो सुटिङ त्यो एक्सन कट मात्र हो कि के हो त्यो खास?
एक्सन कट होइन त्यस्तो हाम्रो के भन्छ अरे स्क्रिप्टेड हुँदैन त्यो प्रोग्राम, किनभने त्यो रियालिटी सो हो, स्क्रिप्टेड हुँदैन, सबै कुरा लाइभ हुन्छ। हामीले कन्टेस्टेन्टहरूलाई त्योभन्दा अगाडि भेटेको हुँदैन। अनि के हुन्छ भन्दाखेरि अब एउटा आर्मी सेलेक्सन जस्तै हो रोडिज भनेको। रोडिज बन्नको लागि एउटा you should go through hell भन्छ नि, त्यो हाम्रो ट्यागलाइनै छ, राइजिङ थ्रु हेल भन्ने। अनि त्यही हो, आर्मी सेलेक्सनमा कतिको गाह्रो हुन्छ, कतिको कडाइ गर्छ आर्मीलाई। आर्मी त्यो
एग्रेसिभ हुनलाई कतिको टाइम लाग्यो भनौँ, सिक्नुभयो कि के हो यो?
अब सिक्यो नि हामीले त, अब मजाले वर्कसप गऱ्यो हामीले। त्योभन्दा अगाडि हामीले जजेसहरूलाई पनि वर्कसप गरायो थुप्रै, अब यत्तिकै पार्टिसिपेन्टहरू कन्टेस्टेन्टहरू आउने जाने गरेर हामीले सिक्यौँ उनीहरूसँग। त्योभन्दा अगाडि पनि वर्कसपहरू भइरहेको थियो। अनि यस्तो हो, तपाईँले अघि भन्नुभयो किन रुड हुनुभएको भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ अब हाम्रो रोडिजको टास्कहरू एकदम गाह्रो गाह्रो छ होइन। जुनलाई सेलेक्ट गर्यो त्यसलाई अब टास्क गर्न सकेन उसले, अब टोलरेन्स लेभलै छैन भने चाहिँ उसले चाहिँ फेरि त्यत्रो लगानी गरेर बनाएको प्रोग्राम डुब्न सक्छ। त्यसै कारणले त्यो लेभलको टोलरेट गर्न सक्छ कि सक्दैन, उसले खप्न सक्छ कि सक्दैन, त्यो कुरा जाँच्नको लागि नै मैले त्यस्तो स्ट्रिक्ट बन्नु परेको हो।
त्यो स्ट्रिक्ट बन्दाखेरि चाहिँ सोसियल मिडियामा चाहिँ धेरै नै होइन ट्रोलहरू पनि आइरहेको थियो, भनौँ प्यारोडीहरू पनि के के बनिरहेको थियो, हेर्नुभएको थियो त्योहरू?
ट्रोलहरू आउँछ। हजुर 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 हजुर। मैले त हेर्दिनँ, मैले त्यस्तो, किनभने म आफैलाई लाज लाग्छ कि मैले त्यो हेऱ्यो भने मैले अर्को काम गर्नको लागि डिमोटिभेट हुन्छ कि म मोटिभेसनै आउँदैन। त्यस कारणले मैले त्यो आफूलाई नेगेटिभिटीले किन सराउन्ड गर्ने बेकारमा, त्यसलाई हेरेर बेकारमा नराम्रो भाइब्स पाउँछ भने म फेरि एकदम सेन्सिटिभ मान्छे हो कि कसैले मैले मेरो बारेमा नराम्रो भनिदियो भने मैले एकदम डिप्रेसनमा जाने त्यस्तो टाइपको मान्छे हो कि म चाहिँ। त्यही भएर मैले त्यो सकेसम्म नेगेटिभलाई नराम्रो, मलाई मेरो बारेमा कुरा काट्ने नराम्रो सर्कल आउने बित्तिकै मैले त्यो नराम्रो सर्कललाई त्यागिदिन्छु कि। त्यो भएर
आफ्नो सो हेरेर त्यो प्रोग्राम हेरेर चाहिँ हाँस्नु भएको छ कि भएको छैन?
हाँसेको आफूले आफूलाई देख्दाखेरि कस्तो लाग्छ, है मैले के गरेँ होला जस्तो लाग्छ कि कहिलेकाहीँ कि।
त्यो रोडिजको केही रमाइलो पार्ट केही छ?
माने रमाइलो बात त अभियसली त्यत्रो टिम, त्यत्रो दिनसम्म सबैजना, हाम्रो एकदम ठुलो टिम थियो, 100 भन्दा माथि प्लस टिम मेम्बरहरू थियो। अनि सबैजना एक ठाउँमा बसेर खाना खाने, सुटिङ गर्ने, कामहरू गर्ने, त्यो कुरा एकदम मिस हुन्छ अहिले नि। त्यही हो मेरो एकदम सबभन्दा मेमोरिज हो सबभन्दा मेन कुरा। अब कति हिट भयो, फ्लप भयो, कति गाली खायो, कति माया पायो भन्दा पनि मेमोरिज बनाएँ मैले रोडिजमा गएर एउटा जिन्दगी। अब त्यो मैले बुढो भएसम्म सम्झिन्छु नि त, बुढो भए त नि हेर्छु नि मैले, म यस्तो थियो यो ठाउँ यति बेला यो उमेरमा टाइपको, मेरो छोराछोरीलाई पनि देखाउन सक्छु होइन, त्यस्तो टाइपको
जस एकदमै राम्रो एक्सपिरियन्स रह्यो होइन। सो अन्त्यमा चाहिँ के छ दर्शकको लागि?
एक्सपिरियन्स। दर्शकको लागि यही त आजको विशेष कार्यक्रम चाहिँ तपाईँहरू पनि आउनुभयो। 2 रुपियाँ भन्ने मुभीको OST suit भइरहेछ, म्युजिक भिडियो। त्यसमा चाहिँ म छु एउटा ऱ्यापरको रूपमा र एडर दाई पनि हुनुहुन्छ ऱ्यापरको रूपमा, र यसको म्युजिक चाहिँ
थोरै सुन्न मिल्छ यो बोल्दा बोल्दै?
अनि यो चाहिँ मिल्दै मिल्दैन किन भन्दाखेरि
तपाईँको कुनै गीत त्यसो भए,
अघि भर्खर गाए जस्तो लाग्यो मलाई।
अर्को कुनै? त्यो त हामीले सुनिसक्यौँ।
अलराइट, कुन सुन्ने त्यस्तो गीत? पख्नु है, म एकछिन सोच्नै पर्छ मैले आफ्नो
चस्मा खोल्दा पनि फरक पर्छ।
खासै आँखा एकदम पफी भइरहेछ, त्यसो भए मेरो गीतै सुन्नु पऱ्यो कि म अर्कै गाइदिन्छु नि त्यस्तो नर्मल गीतहरू।
ओके, मलाई चाहिँ खास सुन्न मन लागेको चाहिँ तपाईँले ऱ्याप हानेको हामीले सुनिरहेका छौँ होइन, हजुरको ऱ्यापहरू नर्मल गीत एकदम सुन्न मन लागेको थियो, मैले बिर्सेको थिएँ, ठ्याक्कै तपाईँले याद दिलाइदिनु भयो।
त्यही त भनेको। हुन्छ हुन्छ हुन्छ, ठ्याक्क।
एकदम नर्मल तपाईँलाई मनपर्ने
ल म एउटा हिन्दी गीत गाउनुहुन्छ?
नेपाली गाउँ
अनि मैले अस्ति भर्खर एउटा हिन्दी गीत क्या मन पऱ्यो कि त्यो ग्याङ्स अफ वासेपुर हेरेको थिएँ मैले होइन। ग्याङ्स अफ वासेपुर हेर्दाखेरि चाहिँ मलाई एउटा पुरानो त्यो क्या त्यो एकदम टच गरेको, एउटा सङ्गीत भनेको कुनै पनि भाषा हुँदैन, त्यो भएर त्यो कुरा बुझ्नुपर्छ। एक बगल में चाँद होगी, एक बगल में लोरिया, एक बगल में चाँद होगी, एक बगल में लोरिया, यस्तो टाइपको थियो कि त्यो गीत चाहिँ मलाई क्या मन परेको।
याद हुन्छ भन्नाले तपाईँ लेख्नुहुन्छ ऱ्यापहरू, अनि यसरी गीतहरू गाउँदाखेरि चाहिँ कतिको
मलाई त ऱ्याप चाहिँ आफ्नो आफ्नो ऱ्याप चाहिँ याद हुन्छ, किन भन्दाखेरि हामीले चाहिँ
भन्नाले यो तपाईँ ऱ्याप त तपाईँलाई याद हुन्छ होइन, यसो नर्मल गीतहरू गाउँदाखेरि चाहिँ कतिको गाह्रो हुन्छ?
हजुर हजुर मलाई आउँदैन त्यसो लिरिक्स चाहिँ अगाडिको टुक्का मात्रै आउँछ, अनि त्यसपछि चाहिँ अब त्यो यस्तो के मेलोडी मात्रै क्याच गर्ने।
नेपाली कुनै थियो?
नेपाली
कुटुम्ब कुटुम्ब
यो त 4-5 चोटि गाइसक्यो आज, तर फेरि वान मोर टाइम ल मलाई मनपर्छ कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु कुटुक कुटुक।
सो लास्टमा दर्शकको लागि।
दर्शकहरू लास्टमा अभियसली सिनेपार्टी हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद र सब्सक्राइब the च्यानल प्लिज। अनि 2 रुपियाँ यही भदौ 23 मा आउँदैछ, सबै नेपालभरि, नेपाल अधिराज्यभरि हेरिदिनुहोस्। मैले पनि गीत गाएको छु, त्यसमा सपोर्ट गरिदिनुहोस् र thank you so much अहिलेसम्म सपोर्ट गरिदिनु भएको बेलामा। Cheers baby.